हजुर, हाम्रो कर्णालीको राजा भन्नु पर्यो।
कहाँको राजा तपाईँ?
हामी फलामको हुँदैन भात चलाउनुको लागि। अनि यहाँबाट यस्तो भात निकाल्ने, थालमा हालिदिने, त्यहाँ थालबाट खाने। होटलको खाना कति मिठो लाग्छ, एकदम गुली जति लाग्छ हामीलाई। बाँदर माछा अनि के छ के अनाज छिर्दियो भने यस्तो काम गर्ने, काठको काम गर्ने, अनि गाउँमा बिक्री गर्ने, ल्याउने, ओखलमा कुटेर खान्छ भने। आइमाई मान्छे दाउरा काट्न जान्छ, दाउरा ल्याउँछ।
हजुर,
हामी अब पुरुष मान्छेले कहाँ जान्छ, यहाँ थोरै कार्यक्रम छ भन्थ्यो, त्यसको लागि आउनुभएको। आइरहेकै हुन्छ हामी काठमाडौँ हामी
पढ्न पनि आउँछ?
थोरै थोरै आउँछ। त्यो भएर अब बिस्तारै मोबाइल चलाउन पनि आउँछ नि। यो राजाको काम के के हुन्छ, राजाको काम त यस्तै काम नै गर्नुहुन्छ, हाम्रो त जङ्गलको काम नै गर्नुहुन्छ। हाम्रो मुखिया पनि यस्तै काम गर्छ, हामी यस्तै काम गर्नुहुन्छ। अहिले मुखिया मऱ्यो, सूर्यनारायण मऱ्यो, अब त्यसको छोरा छ, त्यसको भाइ छ, छोरा त सानै छ, यत्रो सानै छ, 15-16 वर्षमा हुँदैन।
ए ए
बिहे अहिले नगर्ने,
अहिले नगर्ने किन?
गर्नु हुँदैन अहिले बिहे, सानै छ क्या म।
सानै हुनुहुन्छ है?
हजुर, हाम्रो कर्णालीको राजा भन्नु पर्यो।
कहाँको राजा तपाईँ? ए, अनि कर्णालीको राजा आज काठमाडौँमा चाहिँ कसरी अवतरण भयो त?
हामी कर्णाली के छोरा हामी यसो हामी काठको भाँडो बनाउनुको लागि हामी बाई बनाउन लागेको थियो। काठको बनाउँदा हामी देखाउनुको लागि आउनुभएको। यो त कस्तो यो कस्तो चित्र बनाउँछ राउटेले, कस्तो भाँडो बनाउँछ भनेर त्यसको लागि देखाउनको लागि यसो ताचेर कोसी बनाएर उहाँहरू देखाएर अनि उहाँहरू बनाएको चित्रहरू हामी देखाउनु भएको, त्यसको लागि आउनुभएको। त्यसको सानो थोरै थोरै कार्यक्रम थियो, त्यो भएर आउनुभएको। यो नाम हाम्रो नाम दिपक चाहियो। हाम्रो यस्तो नाम पिर्का ल्याउनु भएको अनि यस्तो बागस ल्याउनु भएको देखाउनको लागि। हामीले यस्तै चित्र बनाउँछ, हाम्रो यस्तो देख्न आउँदैन हाम्रो, होइन, हामी हेर्ने मात्रै हो। हाम्रो यस्तो बनाएर अनि सरसरमा देखाउने, अनि त्यहाँ ताराबाट ल्याएर अनि हो राउटेले बनाएको यस्तो बागस छ, यस्तो दारू छ, यस्तो पानी छ, यस्तो देखाउनु होला। कोसी दिएको सादा कोसी दिएर सबै राउटे बनाएको चिसो बनाएर देखाउनको लागि हामी चाहिँ पहिल्यैदेखि हामी सुरु गरेको त्यो भएर आउनु भएको। हामी लाल सरले हाम्रो के के अब यो पनि हामी भात चलाउनु लागि त्यो पनि बनाउनु पर्छ हाम्रो। हामी फलामको हुँदैन भात चलाउनुको लागि। अनि यहाँबाट यस्तो भात निकाल्ने, थालमा हालिदिने, त्यहाँ थालबाट खाने, अनि त्यो परेको छ। अनि यो बनाउने, यो बिक्री गर्ने, अनि अनाज ल्याउने, यो भरि अनाज ल्याउने, धान यो धान भरि ल्याउने, यो बेच्ने दिने, धान ल्याउने। अनि कोसी कसरी बिक्री गर्ने, कोसी पनि धान भरि गरेर ल्याउने। कोही मान्छे धान दिन्छ, कोही मान्छे चामल दिन्छ, त्यो भरि दिन्छ, त्यसले दिने। त्यसो यादहरू गरेर हामी बिक्री गर्नु चाहनुहुन्छ। होला 5-6 दिन भयो होला।
5-7 दिन भयो। कहाँ बस्नुहुन्छ?
आउनु उहाँ चाहिँ के अरे को नाम के अरे
होटल हार्दिकमा।
होटल हार्दिक।
होटल हार्दीमा।
हजुर हजुर, राम्रो छ एकदम, कोठा पनि राम्रो पाएको छ, अनि खाना पनि मिठो मिठो खानु भएको छ, एकदम राम्रो लागेको छ।
कस्तो छ त बसाइ होटलको? उताको खानाभन्दा यहाँको खाना कति रमाइलो राम्रो लाग्यो
हाम्रो उता खाना अलिअलि मिठो लाग्दैन, हामी यो होटलको खाना कति मिठो लाग्छ, एकदम गुली जति लाग्छ हामीलाई।
है?
मिठो मासु पनि मिठो, अब भात पनि मिठो, दाल मिठो, तरकारी मिठो, एकदम मिठो लाग्छ हामीलाई। अहिले जान्छ भने हामी सहरमा बस्ने मन लाग्छ, मन लागो लागो भनेर बिस्तारै अब यो बिस्तार सहरमा घुम्न लाग्छ, मिठो खान लाग्छ, मिठो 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 खायो भने मान्छे मोटाउँछ भनेर त्यस्तो तागत पनि हुन्छ। बाहिर बाहिर घुम्यो भने यस्तो पसिना घुम्दै घुम्दै गयो भने मान्छेले अहिले पनि मान्छे पनि अहिले जानु पनि अलि कम हुन्छ भनेर त्यो भएर सहरमा अलिक थोरै थोरै काम गर्ने, सहरमा ल्याउने, देखाउने, उता उता चेक गर्ने, अनि होटलमा बस्ने, आनन्दले बस्ने, त्यो ठिक लाग्छ भने चाहिँ मान्छे सुविधा मानेको छ क्या। त्यो भएर जे त हामी खान सक्छौँ, हामी त अलि थोरै थोरै खानुहुन्छ, जे त खानु हुँदैन। हामी धेरै धेरै आयो अगाछामा हामी खाँदैन क्या त्यति। कोही मान्छे धेरै खान्छ, कोही मान्छे कम खान्छ, कोही मान्छे यति मिठो लाग्यो त्यसमा मान्छे खान सक्छ त, अगासम्म त मान्छे खान्छ त, अगाछ त्यति हाल्दै हाल्दै गयो भने मान्छे कसरी खान्छ, यहाँसम्म भऱ्यो भने काम पुग्दैन त। कर्णाली हामी गुना बाँदर माछा होइन, बाँदर माछा अनि के छ के अनाज छिर्दियो भने यस्तो काम गर्ने, काठको काम गर्ने, अनि गाउँमा बिक्री गर्ने, ल्याउने, ओखलमा कुटेर खान्छ भने। अब यति थोरै भयो भने धान हामी घरमा कुटेर खान सक्नुहुन्छ, खानुहुन्छ। अनि धान धेरै हो 2 प्याक 4 2 प्याक 3 प्याक भयो भने मिलमा लिएर कुटेर ल्याउन सक्नुहुन्छ। त्यहाँसम्म हामी आइमाई मान्छे दाउरा काट्न जान्छ, दाउरा ल्याउँछ।
हजुर,
हामी अब पुरुष मान्छेले कहाँ जान्छ, कोही मान्छे सिकार जान्छ, कोही मान्छे अब काठको यत्रो काठको भाँडाकुँडा बनाउन सक्नुहुन्छ। बनाउने यो यस्तो नबनाएर बादमा कसरी बचाउनु त, यो बचाउनु पऱ्यो त बगालतिर। हाम्रो कसरी हामी यो लालसाले अर्डर गरेको होइन, त्यहाँ काठमाडौँ मान्छेले बोलाएछ, यहाँ थोरै कार्यक्रम छ भन्थ्यो, त्यसको लागि आउनुभएको।
त्यही त, केमा आउनुभयो, केमा चढेर आउनुभयो?
हाम्रो नाइटमा आउनुभएको। हेर्दैन मान्छे, त्यो मान्छेमा मान्छे हेर्दै त बराबर त हेर्छ, हेरे के हुन्छ र, के फरक लाग्दैन त।
एउटै
जो मान्छे म हेर्छ म त उता हेरिरहेको हुन्छ। हामी त घुमेको पहिले धेरै पहिले हो। हाम्रो बाटो आउनुभएको हामी भइसक्यो।
काठमाडौँ आउनुभएको 12-13 चोटि भइसक्यो।
म त आइरहेकै हुन्छ हामी काठमाडौँ त। हामी त अब अहिले त अहिले आयो होइन, अब अरूचोटि हामी दसैँको अगाडिमा आउँछौँ।
है?
मान्छे यस्तो सामान त अर्डर गरेको छैन, सामान लिएर गाडीमा हालेर पर्छ। हजुर त्यो त हामी चोमा चो बेच्नु त हाम्रो मुखियाहरू बेच्नुहुन्छ, हामी त कार्यक्रममा मात्रै जाने मात्रै हो। हाम्रो ठुलो मान्छे बेच्न पाइन्न होइन। मुखियाले सामान लिएर आउँदैन, मुखिया सामान लिन आउने हाम्रो केटाहरू मात्रै। हामी आउँछ अर्कोचोटि हामी सामान लिएर पनि कहाँ आउँछ, हामी भक्तपुरमा आउँछ, हामी भक्तपुरमा यहाँ आउन। हाम्रो पढ्ने साथीहरू हाम्रो सबै बिस्तारै थोरै थोरै पढ्ने त लाइट सरले सिकाउनु हुँदैन हाम्रो पत्रकारजी। हामी हजुर हाम्रो घरमै।
कहाँ सिक्नुभयो नाम लेख्न? घरमै सिक्नुभयो। त्यहाँ कसैले सिकाउनु भएको हो?
हजुर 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 हाम्रो लाइट सर हुनुहुन्छ होइन, हामी जहाँ जान्छ त्यहाँ आउनुहुन्छ।
कसले सिकाउनु भयो नि? पढ्न पनि आउँछ?
थोरै थोरै आउँछ, त्यो भएर अब बिस्तारै मोबाइल चलाउन पनि आउँछ नि, मोबाइल लिनु भएको छैन।
हजुर
अब बिस्तारै लाल सरले मोबाइल दिन्छ होइन। अर्को क्याब ठुलो क्याब छ अझ ट्याब छ होइन, ट्याब ठुलो यत्रो ठुलो खाले छ, त्यो ट्याब चलाउनु भएको छैन। त्यहाँ त रिचार्ज गर्ने त छ भने छ। कर्णाली चाहिँ ठ्याक्कै हाम्रो सुर्खेतको लगभग 20-15 मिनट लाग्छ सुर्खेतबाट हिँडेर, अनि अटोमा 2-20 मिनटमा पनि नै 5 मिनट 6 मिनटमा पुगिहाल्छ।
है, सुर्खेतबाट। अनि कतिजना हुनुहुन्छ नि तपाईँको समुदायमा?
हाम्रो खै 134 होला।
30।
हाम्रो यहाँ अर्को टोलीमा कति छ हामी देख्ने छैन, दुई ग्रुप छ कि अहिले
अनि तपाईँको विवाह भइसक्यो?
भएको छैन।
भएको छैन।
आमा बुवा छ, आमा भाइ छ, यो त भाइ मरेको बिर्क्यो त युट्युबमा भाइ बोलेको थियो नि, त्यही त हो नि मेरो भाइ पनि।
भाइ पनि हुनुहुन्छ?
पेट दुखेको थियो, त्यो भएर सन्चो भएन, सुर्खेत दिएको, सुर्खेत घाट गाउँ भन्ने अस्पतालमा लिएको र सन्चो भएन, त्यो भएर अनि फेरि फर्किएको, अनि साँझ फर्किएको बिचमा भाइ बिच बाटोमा एम्बुलेन्समा मऱ्यो बिचमा। बिचमा मरेको थियो, बोले पनि थियो, पुनाइगयो होइन, पुनाइगयो र राति पुनाइगयो, राति उठेर गएको र मरेर आएको। हाम्रो यस्तो हामी के भन्छौँ भने हाम्रो यस्तो हाम्रो फुसुर पनि हुँदैन, हाम्रो यस्तो पनि हामी काम गरेर हामी यस्तो काम पनि हामी गर्न चलाउनु हुँदैन। हामी गर्ने काम त काठै काम नै हो। भातमा यो तौलोमा पकाउने, यसमा खाने मात्रै हो। यसरी सानो फलाम त होइन, किन्नुहुन्छ कि हामी तौलो यत्रो तौलो किन्नुहुन्छ होइन, त्यसमा पाउनुहुन्छ, पकाउनुहुन्छ, खाने यसमा खानुहुन्छ कि हामी।
ए ए
राजा नाम हामी मुखियाले सुनाइदिएको थियो होइन, म त भेट भएको छैन, अहिलेसम्म भेट भएको छैन। एकचोटि आएछ नि, एकचोटि भेट भएको छैन। अनि के पुली भयो, के पुली शरम भन्छ, अनि के के मन्दिर भन्छ, हामी केही थाहा नाम मात्रै सुनेको थियो, मलाई त्यहाँ भेटेको छैन अहिलेसम्म। राजा भनेको हामी हाम्रो पातरकाली अनि अदर गर्छ होइन, अदर गरेर बल्ल आउँछ।
हजुर।
अब राजाले राजा हो, राउटेको राजा पनि ल्याउनु पऱ्यो, अनि यता शहरमा अनि कार्यक्रम दिनुहुन्छ, त्यहाँ पनि अलिअलि बोल्नु पऱ्यो, अनि के के आफ्नो सामान देखाउनु पऱ्यो, आफ्नो चित्र के हेर्नु पऱ्यो भन्नु। यो चिन्यो भने मान्छे अब यो यस्तो यस्तो भनेर मान्छे चिन्नुहुन्छ भनेर भन्नुहुन्छ क्या हाम्रो।
अनि राजा भनेको राउटेको राजा हो?
हजुर राजा राजा यो राजाको काम के के हुन्छ, राजाको काम त यस्तै काम नै गर्नुहुन्छ, हाम्रो त जङ्गलको काम नै गर्नुहुन्छ। हाम्रो मुखिया पनि यस्तै काम गर्छ, हामी यस्तै काम गर्नुहुन्छ। सबै काम गरेर अनि अर्डर गर्ने, अनि त्यहाँबाट हामी घरमा बेच्ने, घरबाट यहाँ फेरि यहाँ बेच्ने। हामी यो मुखिया मऱ्यो भने होइन, मुखिया हाम्रो राजा मऱ्यो भने अब को बन्छ भनेर यस्तो गर्नु पऱ्यो। सबै समाज मिल्ने होइन, अब राजा को अब को बन्ने भनेर सबै मिलेर जनता मिलेर अब यो गर्नु पऱ्यो होइन सत्त। अब त्यसको बुवा मऱ्यो, मेरो बुवा मऱ्यो, अब यो हुनु पऱ्यो भनेर भन्नुहुन्छ।
ए
अब म भन्नु पऱ्यो मेरो बुवा मऱ्यो भने पालोमा। अनि चाहिँ अब अहिले मुखिया मऱ्यो, सूर्यनारायण मऱ्यो, अब त्यसको छोरा छ, त्यसको भाइ छ, छोरा त सानै छ, यत्रो सानै छ, 15-16 वर्षमा हुँदैन बिहे, अहिले नगर्ने,
ए ए अहिले नगर्ने किन?
गर्नु हुँदैन अहिले बिहे, सानै छ क्या म।
सानै हुनुहुन्छ है। ल आजै फर्किनु हुने हो घर?
भोलि फर्किनु,
भोलि फर्किने? ल बिस्तारै जानु है त।
भोलि त फर्क्ने फर्क्ने थाहा छैन गाडी।
ल राम्ररी फर्किनु है।
हजुर हुन्छ, हाम्रो दसैँमा आउँछ, दसैँमा आउनुहुन्छ,
अनि कहिले आउनुहुन्छ काठमाडौँ? दसैँमा आउनुहुन्छ? दसैँमा फेरि यस्तै काठको सामान ल्याउनुहुन्छ?
आउँछ, भक्तपुरमा निन्छ हामी, भक्तपुरमा हजुर लानुहुन्छ त्यहाँ।
भक्तपुरमा लानुहुन्छ? भक्तपुरमा बेच्नुहुन्छ नि?
हजुर हजुर भक्तपुरमा मन्दिर छ त, त्यही हुन्छ।
मन्दिर दरबार स्क्वायरभित्र।
हजुर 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 हजुर
त्यहाँ कतिको बिक्छ सामानहरू?
त्यहाँ त धेरै बिक्री हुन्छ, त्यहाँ त एक गाडी एक गाडी लोड ल्यायो भने सब बिक्री हुन्छ 4 दिनमा।
धेरै। ए राउटे समुदायबाट आएको भनेपछि किन्न आउँछन् है?
यहाँ एउटा कोसी त कतिमा बिक्री हुन्छ, एउटा कोसी 1000मा। एक हात्ती भन्यो भने मान्छे चिनिहाल्छ, मान्छे
अनि उहाँदेखि आउनु पर्दाखेरि खर्च पनि त धेरै छ नि होइन?
दिन्छ, पछि दिन्छ, जाने बेलामा दिन्छ। यहाँ दिन्छ कि सुर्खेत पनि, यहाँ त हालिदियो भने सुर्खेत निकाल्दा पनि दिन्छ।
त्यहाँ जिल्लाबाट पनि अलिअलि सहयोग त पाउनुहुन्छ होला नि त?
त्यहाँ त चिया पाउने त हाम्रो भत्ता पाउनुहुन्छ,
भत्ता पाउनुहुन्छ। महिनामा कति पाउनुहुन्छ नि?
महिनामा 4000 पाउनुहुन्छ।
ए 4000।
अब 3-3 महिनामा
एक परिवारले पाउने कि एकजनाले पाउने?
एकजना 3-3 महिनामा पाउँछ हामी, पाउँछ, सबले पाउनुहुन्छ।
एकजनाले। ए तपाईँको आमाले नि पाउनुहुन्छ, बुवाले नि पाउनुहुन्छ?
सानो भर्खर जन्मे बच्चाले पनि पाउनुहुन्छ।
4000। 4000 हो सबैलाई। खाना लाउन पुग्छ?
अब 3 महिनामा यो 3 महिना 3 महिनामा दिन्छ। अहिले 3 महिनामा दियो, अर्को 3 महिनामा छारमा दिन्छ, छारमा।
अनि खाना लाउन पुग्छ?
पुग्छ। अब सरकारले चामल दिइहाल्छ त, चामल दिन्छ, कपडा दिन्छ, अनि के लगाउने यस्तो लुगाहरू कपडाहरू सब दिन्छ सरकार।
त्यही त।
आज सरकार त सबै दिइरहेको छ त। अनि त्यो भएर हामी गाडी हुने ठाउँमा बस्ने होइन, गाडी नआउने ठाउँमा हामी बस्दैनौँ। हामी गाडी नआउने ठाउँमा बस्ने भने सरकारले कसरी आउने त, गाडी कसरी आउने त?
हो।
गाडी आउने ठाउँमा बस्नु पऱ्यो त, बल्ल चामल ल्याउँछ त, नत्र ल्याउँदैन।
अनि चामल चाहिँ नि कहाँबाट लिन जाने हो नि? कहाँसम्म गएर लिन जाने हो?
हामी चामल त घरमै आउनुहुन्छ, घरमा पुऱ्याइदिन्छ।
घरमै ल्याइ पुर्याउँछ? ए, कसरी?
पछाडि चामल हालेर हुन्छ, अगाडि आफू चढेर
एक परिवारलाई एक बोरा त्यसरी?
एक बोरा कहिले दुई बोरा दिन्छ एक घरले।
कति चिनी चियापत्ती यिनीहरू पनि दिन्छ? दाल चामल
कहिले दाल र चामल दिन्छ, कहिले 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 कपडा दिन्छ, कहिले कहिले पाल दिन्छ, कहिले कहिले तेल दिन्छ, कहिले कहिले त त्यो पनि दिन्छ, कहिले कहिले कुखुरा किनेर दिन्छ, ब्रोइलर किनेर दिन्छ, गाडीमा हालेर लोड गरेर।
तेलहरू। तपाईँलाई काठमाडौँ धेरै गर्मी लाग्यो कि क्या हो है?
गर्मी धेरै छ काठमाडौँमा।
त्यहाँ चाहिँ के चिसो हो?
त्यहाँ त खोलामा बसेको छ, खोलामा त हावा त हावा चलिरहेको हुन्छ। अनि सुर्खेत भन्दा झन् गर्मी।
यहाँ गर्मी। तर तपाईँलाई काठमाडौँ मन पर्यो कि कर्णाली नै ठिक छ?
हामी यहाँ सहरमा आयो भने हामी चाहिँ यहाँ सहरले हामी काठमाडौँ ठिक लाग्यो, हामी कर्णाली गएछौँ भने हामी कर्णाली जाए, हामी कर्णाली ठिक लाग्छ हामी। अब जहाँ जाने त्यो
अब दुईटा मध्ये एउटा रोज्नु पर्यो भने तपाईँलाई काठमाडौँ नै बस्नुहोस् न भन्यो भने कसैले भन्यो भने के गर्नुहुन्छ नि?
हामी काठमाडौँ बस्दैन, हामी त्यो सधैँभरि बस्यो भने पनि हामी एक्लै गएर, हामी भागेर गएर बसमा जाने, बसमा चढेर एक्लै जाने हामी त सुर्खेत पुगिहाल्छौँ हामी त।
किन किन? काठमाडौँमा पनि मान्छे छन् नि त, हामी मान्छे होइन र? हामीसँग बस्नु हुँदैन?
यहाँ मान्छे छ र त्यहाँ पशुपतिमा यो त बाघ छ।
पशुपतिमा बाघ छ? पशुपतिको बाघ यहाँ कहाँ आउँछ त? यत्रो सडकमा आउँछ?
आउँछ त, सपनामा देखिन्छ त मान्छेले।
आमै, ल ठिक छ। त्यो पशुपतिको बाघसँग डर लाग्यो।
जे जस्तै हेऱ्यो भने त
यसो भए त कर्णालीमा पनि आउला नि त त्यो वनभित्र त।
कर्णालीमा बाघ छैन, एउटा बाघ थियो र हामी कर्णालीमा बाघै देख्यौँ त।
ए हस् हस् हस्, कस्तो रमाइलो कुराकानी भयो है। ल बिस्तारै जानु हस्।
हजुर।